प्रधानमन्त्री केपी शर्मा ओलीले 6वटा उद्योगहरू जुन चाहिँ विद्युत प्राधिकरणको बक्यौता नतिरेको कारणले गर्दा लाइन काटिएको उद्योगहरूमा तत्काल लाइन जडान गरिदिनका लागि ठाडो आदेश दिनुभएको छ। तर तैपनि त्यो आदेशलाई कुलमान घिसिङले अस्वीकार गरेको कारणले गर्दा कुलमान घिसिङमाथि नै अर्को निर्णय हुन सक्ने चेतावनीसम्म दिनुभएको छ। सम्पूर्ण नेपालीहरूलाई म एउटै मात्रै प्रश्न गर्न चाहन्छु, के साँच्चै नै कुलमान घिसिङले अस्वीकार गरेको कुरा ठिक छ अथवा केपी शर्मा ओलीले दिनुभएको आदेश चाहिँ ठिक छ? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। कति मान्छेहरू आफ्नो नेताको गल्तीको ढाकछोप गर्नका लागि नै ठिकै छन्, कति मान्छेहरू शेरबहादुर देउवाको गल्तीहरूलाई नै ढाकछोप गरेर हिँड्नलाई ठिकै छन्, कति मान्छेहरू चाहिँ फेरि केपी शर्मा ओलीको गल्ती नै ढाकछोप गरेर हिँड्नलाई ठिकै छन्। तर यो भन्दै गर्दाखेरिको समयमा 6 अर्ब 43 करोड पैसा नतिरेका ती कम्पनीहरू जुन चाहिँ 58वटा कम्पनी भन्दा बढी विद्युत प्राधिकरणले लाइन काटिदिएका थिए। 2080 असारमा लाइन काटिएका 6वटा कम्पनीहरूको नाम म तपाईँहरूको माझमा जोड्न चाहन्छु भने पहिलो एक नम्बरमा रहेको छ रिलायन्स स्पिनिङ मिल्स, जुन करोडौँ तिर्न बाँकी छ भने अर्को रहेको छ अर्घाखाँची सिमेन्ट, त्यो उद्योगबाट पनि थुप्रै चाहिँ पैसाहरू तिर्न बाँकी छन् भने घोराई सिमेन्ट, जगदम्बा स्टिल, जगदम्बा सिनेथिक र त्यसपछि अर्को चाहिँ हुलास स्टिल रहेको छ, जुन चाहिँ 6वटा कम्पनीहरू आजको समयमा निकै चर्चामा रहेका कम्पनीहरू हुन्, जुन तपाईँहरूले यिनीहरूको नाम र ब्रान्ड सुन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। रिलायन्स स्पिनिङ मिल यो कम्पनीको बारेमा पनि तपाईँहरूको माझमा भन्नै परेन। अर्घाखाँची सिमेन्ट जुन चाहिँ तपाईँहरूले घर घरमा युज गरिसक्नु भएको छ, अर्को घोराई सिमेन्ट रहेको छ, त्यसपछि अर्को रहेको छ जगदम्बा स्टिलको बारेमा त झन् भन्नै परेन र त्यसपछि हुलास स्टिलको बारेमा पनि तपाईँहरूको माझमा भन्न परेन। यो नेपालका एकदमै नम्बर 1 ब्रान्ड उद्योगहरू हुन्, तर तैपनि यी कम्पनीहरूले नै नेपाल प्राधिकरणको जुन चाहिँ बिल नतिरेको कारणले गर्दा, अझै विशेष गरेर नर्मल रूपमा भन्नुपर्दा बिजुलीको बिल नतिरेको कारणले गर्दा नेपाल प्राधिकरणले लाइन काटिदिएको थियो। तर तैपनि यसको बारेमा जोड्दै गर्दा तपाईँको माझमा एउटा कुरा जोड्न चाहन्छु, कुनै पनि गरिबको घरमा जुन 6 महिना बिल तिरेन भने लाइन काटिदिन्छन् र त्यसको विषयमा बोल्नका लागि एकजना मान्छे हुँदैन भने आजको समयमा करोडौँ पैसा ठगेका ती कम्पनीहरू जुन आजको समयमा पैसा नतिर्दा नतिर्दै पनि फेरि पनि प्रधानमन्त्री कार्यालयबाट नै जुन चाहिँ ठाडो आदेश आएको छ, यदि मानेन भने खुद कुलमान घिसिङलाई नै सजाय हुन सक्ने सम्म चाहिँ त्यहाँनिर बताइएको छ। त्यस कारणले गर्दा म तपाईँहरूको माझमा यो जोड्न चाहन्छु। यो मेरो नितान्त विचार हो, तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, all of you.